उत्पत्तिको पुस्तक अध्याय 19। सदोममा दुई स्वर्गदूतहरू। साँझमा ती दुई स्वर्गदूतहरू सदोममा आए। त्यस बेला लोत सदोमको मूल ढोकामा बसिरहेका थिए। उनीहरूलाई देखेर लोत भेट गर्न उठे र भुइँसम्म निहुरेर दण्डवत् गरी भने, हजुर, कृपा गरी आफ्नो दासको घरमा पाल्नुहोस् र त्यही रात बिताउनुहोस्। तपाईहरू आफ्नो पाउ धुनुहोस् र बिहान सबेरै उठेर जानुहोस्। उनीहरूले भने, अँहँ, हामी बाहिर चोकमा नै सुत्नेछौं। तिनले उनीहरूलाई ज्यादै ढिपी लाएर बिन्ती गरे। यसैले उनीहरू तिनको साथ लागेर तिनको घरमा गए। तिनले उनीहरूलाई भोज दिए र खमिर नहालेको रोटी बनाएर उनीहरूका सामुन्ने राखिदिए र उनीहरूले खाए। उनीहरू सुत्न अघि सदोम सहरका के युवक के बूढ़ा एउटै पनि नछोडी जम्मै मानिसहरू आएर लोतको घर रिङ्गै घेरे। तिनीहरूले लोतलाई बोलाएर भने, बेलुकी तिमीकहाँ आएका मानिसहरू कहाँ छन्? उनीहरूलाई यहाँ बाहिर हामीकहाँ ल्याऊ र हामी उनीहरूसँग भोग गरौं। लोत ढोका बाहिर तिनीहरूकहाँ गएर ढोका चाहिँ आफ्नो पछिल्तिर थुनिदिए र तिनीहरूलाई भने, हे मेरा दाजुभाइ हो, कृपा गरी यस्तो दुष्ट काम नगर्नुहोस्। कुनै मानिससित सहवास नभएका मेरा दुई छोरीहरू छन्। बरु म तिनीहरूलाई नै तपाईहरूकहाँ बाहिर ल्याइदिनेछु। तपाईहरूको इच्छा अनुसार तिनीहरूसित व्यवहार गर्नुहोस्, तर यी मानिसहरूलाई केही नगर्नुहोस्, किनकि उनीहरू मेरो छानामुनि आएका मेरा पाहुना हुन्। तर तिनीहरूले भने, पछि हट। अनि तिनीहरूले भने, हामीसँग बसोबास गर्न आएको यो मानिस अब हाम्रो न्यायकर्ता हुन खोज्दो रहेछ। अब उनीहरूलाई भन्दा तँलाई हामी नराम्रो व्यवहार गर्नेछौँ। तब तिनीहरूले लोतलाई घचेटे र ढोका फोड्नलाई अघि बढे। तर भित्रका ती दुई मानिसहरूले आफ्ना हात बढाएर लोतलाई तानी आफूका घरभित्र हुले र ढोका थुनिदिए। र उनीहरूले घरका ढोकानेर भएका साना ठूला जम्मै मानिसहरूलाई अन्धा पारिदिए। तब ती मानिसहरूले ढोका भेट्टाउन सकेनन्। सदोम र गमोराको विनाश। ती दुई मानिसहरूले लोतलाई भने, तिमीसँग यहाँ अरू कोही छन्? जुवाई कि छोराछोरीहरू अथवा सहरमा तिम्रा अरू जो भए पनि तिनीहरूलाई लिएर यस ठाउँबाट निस्केर जाऊ, किनभने हामी यस ठाउँलाई नष्ट पार्नेछौँ। किनकि यहाँका मानिसहरूका विरुद्धमा उठेको आवाज परमप्रभुको अघि यति ठूलो भएको छ कि यस सहरलाई सर्वनाश गर्न परमप्रभुले हामीलाई पठाउनु भएको छ। यसै कारण आफ्ना छोरीहरूलाई विवाह गर्न माग्ने जुवाईहरूकहाँ गएर लोतले भने, उठ, यस ठाउँबाट गइहाल, किनभने परमप्रभुले यो सहर नष्ट पार्नुहुनेछ। तर जुवाईहरूलाई त तिनले ठट्टा गरे जस्तो लाग्यो। उज्यालो हुन लाग्दा ती दूतहरूले लोतलाई यसो भनेर आतुरी लाए, उठ, तिम्री पत्नी र यहाँ भएका तिम्रा दुई छोरीहरूलाई लिएर गइहाल, नत्र त यस सहरले पाउने सजायमा तिमी पनि भस्म हुनेछौ। जब तिनले आलटाल गरिरहे तब ती मानिसहरूले तिनका, तिनकी पत्नीका र दुवै छोरीहरूका हात समातेर सहर बाहिर ल्याए, किनभने परमप्रभुको दया तिनीहरूमाथि थियो। तिनीहरूलाई बाहिर ल्याएपछि उनीहरूमा एकजनाले भने, आफ्नो ज्यान जोगाउनलाई भागा, फर्केर पछाडि नहेर र बेसीमा कतै पनि नअडिनु, तर पहाडतिर भागा, नत्र त तिमीहरू भस्म हुनेछौ। तब लोतले उनीहरूलाई भने, हजुर हो, त्यसो नहोस्, हेर्नुहोस्, तपाईहरूको दासले तपाईहरूको अनुग्रह पाएको छ र मेरो प्राण बचाएर तपाईहरूले मलाई ठूलो करुणा देखाउनु भएको छ। म पहाडतिर भाग्न सक्दिन, नत्र त यस विपत्तिमा परेर म मर्नेछु। हेर्नुहोस्, ऊ त्यो सहर भाग्नलाई नजिकै छ र त्यो सानो पनि छ। मलाई त्यही नै भाग्न दिनुहोस्, त्यो साह्रै सानो छैन र त्यहाँ गएर मेरो प्राण बाँच्ला। उनले तिनलाई भने, हेर, यस विषयमा मैले तेरो बिन्ती ग्रहण गरे। तैँले भनेको सहरलाई चाहिँ म भस्म गर्ने छैन। चाँडो गरेर त्यही नै भागिजा, किनकि त त्यहाँ नपुगुन्जेल म केही गर्न सक्दिन। यसैले त्यस सहरको नाउँ सोअर राखियो। लोत सोअरमा पुग्दा सूर्य उदाइसकेको थियो। तब परमप्रभुले सदोम र गमोरामाथि आकाशबाट आगो र गन्धक वर्षाउनुभयो। यसरी उहाँले ती सहरहरू र जम्मै बेसी र सहरहरूका सबै बासिन्दाहरू र जमिनमा उम्रेका सबै थोक सर्वनाश गरिदिनुभयो। तर लोतकी पत्नीले पछाडि फर्केर हेरिन् र तिनी नुनको थाम भइहालिन्। अब्राहम सबेरै उठेर तिनी परमप्रभुको सामु उभिएको ठाउँमा गए। तिनले तल सदोम, गमोरा र बेसीका सबै जग्गातिर हेरे र त्यस ठाउँबाट धुवाँ भट्टीको धुवाँ जस्तै मासतिर उठिरहेको तिनले देखे। यसरी बेसीका सहरहरू सर्वनाश गर्नुहुँदा परमेश्वरले अब्राहमलाई सम्झनुभयो। लोत बसेको सहरलाई उहाँले नष्ट पार्नुहुँदा त्यस सर्वनाशको बीचबाट लोतलाई निकाल्नुभयो। लोत र तिनका छोरीहरू। लोत सोअरबाट निस्केर आफ्ना दुवै छोरीहरूका साथमा पहाडमा गएर बस्न लागे, किनभने सोअरमा बस्न तिनी डराए। तिनी आफ्ना दुवै छोरीहरूसँग एउटा ओडारमा बस्न लागे। एक दिन जेठीले कान्छीलाई भनी, हाम्रा बुबा वृद्ध हुनुभएको छ र संसारको रीति बमोजिम हामी कहाँ आउने पृथ्वीमा कुनै मानिस छैन। यसैले अब हामी आफ्ना बुबालाई मध्य खुवाएर उहाँसित सुतौं र आफ्ना पिताबाट सन्तान खडा गरौं। त्यसै रात तिनीहरूले आफ्ना पितालाई दाखमद्य खुवाए र जेठी चाहिँ आफ्ना पिता कहाँ गएर सुती। त्यो सुत्न आएकी र उठेर गएकी लोतलाई केही अत्तो पत्तो भएन। भोलिपल्ट जेठीले कान्छीलाई भने, हेर, हिजो राति म बुवासित सुते, आज राति पनि उहाँलाई मध्य खुवाउँ र त गएर उहाँसित सुत र हामी आफ्ना पिताबाट सन्तान खडा गरौं। यसरी तिनीहरूले त्यस रात पनि आफ्ना पितालाई दाखमद्य खुवाए र कान्छी चाहिँ गएर उहाँसित सुती। त्यो सुत्न आएकी र उठेर गएकी लोतलाई केही थाहै भएन। यसरी लोतका दुवै छोरीहरू आफ्ना पिताबाट गर्भवती भए। तब जेठीले एकजना छोरो जन्माई र उसले त्यसको नाउँ मोआब राखी। हिजो आजका मोआबीहरूका पुर्खा यिनी हुन्। कान्छीले पनि एकजना छोरो जन्माई र उसले त्यसको नाउँ बेन अमी राखी। हिजो आजका अम्मोनीहरूका पुर्खा यिनी हुन्।